सोलुखम्बु पासाङ्लमु गाउपालिका थामे भन्ने ठाउँमा हिउँ पहिरो परी गाउँ बस्ती नै डुबान पार्ने गरी बाढी आएको छ। यो साह्रै दुःख लाग्दो खबर। प्रकृति
बच्चा है त्यो घर ऊ।
पनि कस्तो कस्तो, एकजना मानिससहित अहिलेसम्म जम्मा 6वटा घर बगाइसकेको खबर आएको छ। पुरै बस्ती नै डुबानमा परिरहेछ। मान्छेहरू सुरक्षित ठाउँतिर प्रस्थान गर्दै माथिदेखि आएको बाढीले दुधकुण्ड नगरपालिकाको एउटा पुल पनि बगाएको खबर आएको छ। प्रकृतिको प्रकोप अब के भन्ने, यस्तो सम्म ठाउँमा पनि यसरी बाढी पहिरो आउँछ भनेर कसैले सोचेको पनि थिएन।
ओ खोलाको छेउछेउ भएकोहरू छिटो बाघै छिटो। आम्मो हेर्न हेर्न, झन् झन् ठुलो हुँदै रहेछ। ओ थामे साइडबाट खोला पोखरी फुटेर आएको छ। खोलाको छेउछेउमा भएको बाघ बाघ
यस्तो कहिले भएको थियो?
यो धेरै वर्ष अगाडि भएको नि, यो हुँदैन। यहाँ कति ठाउँ बगाइसक्यो। अब खोलाको छेउछेउ भएकोहरू सेभ रहनु होला, यहाँबाट पानी जाँदैछ है। आमो यो थामे साइडबाट पोखरी फुटेर आएछ। अहिले यहाँ जोम्पुटे हस्पिटलको छेउबाट यहाँ लाइभमा देखाइरहेको छु। तलतिर कहाँ कहाँतिर पुग्छ कि यो खबर गरिदिनु होला है।
ल हेर्नुहोस् साथी हो, यो पहिरो आउँदै बढ्दै गएको छ, पुगेकै छ।
दृश्य। त्यहाँ आज
यो गाउँ पुरै बगाइसकेको छ।
केही बेर अगाडि
अहिले हामीले जिल्लातिर सबै ठाउँमा जानकारी दिइसकेको छौँ अब, तर पनि यो पहिरो चाहिँ बढेको बढेकै छ।
हिउँ पहिरो गएको छ। हिउँ पहिरोका कारण ठुलो बाढी आएको र यो बाढीले
यो बाढी आएको आइछ।
स्थानीयका घर, विद्यालयको होस्टेल लगायतमा क्षति पुर्याएको जानकारी प्राप्त भएको छ।
अब पारिबाट थियो भने अहिले यो गाउँको बिचबाट बगेको छ। अब सबै गाउँलेहरू सबै यतातिर आएको छ।
बगाएको छ। अहिलेसम्म तसर्थ कुनै मानवीय क्षति भएको समाचार प्राप्त भएको छैन।
हेर्नुहोस्, सबै गाउँलेहरू यो माथि डाँडामा निस्किएको छ।
यद्यपि बाढी एकदमै डरलाग्दो अवस्थामा अहिले कोशी नदी किनाराका बस्तीहरूमा व्यापक जोखिम बढेको स्थानीय प्रशासनले नदी किनाराका बासिन्दाहरूलाई अलर्ट रहन जानकारी दिँदैछ।
थामेको शिरबाट यो आएको हो। गाउँमा चाहिँ अहिले ठुलो पहिरो आएको छ।
अहिले सोलुखम्बुको बाढीको दृश्य बाढीको दृश्य भोटे खोलाका जुन सोलुखुम्बुको खुम्बु पासाङ्लमु गाउपालिका हुँदै बग्ने भोटे खोलाको दृश्य हो।
1:20।
यो भोटे खोलामा यति बेला हिउँ पहिरोका कारण ठुलो बाढी आएको छ। बाढीले ठुलो कुनै मानवीय क्षतिको जानकारी अहिलेसम्म प्राप्त भएको छैन। यद्यपि त्यहाँबाट 20वटा घर डुबानमा परेको र त्यहाँका होटलहरू बगाएको र विद्यालयका होस्टेल समेत बगाएको प्रमुख जिल्ला अधिकारी देवी पाण्डेले जानकारी।
यार। के डेन्जर आएको यार,
अहिलेसम्म कुनै मानवीय क्षतिको विवरण आइसकेको छैन।
यस्तो खतरनाक आयो यार।
यद्यपि त्यहाँ मानवीय क्षति समेत भएको अनुमान छ।
अलिक बढ्यो अघि भन्दा।
भर्खरै हामीले
फेरि बढे जस्तो रहेछ के हो?
फेरि बढ्यो क्या,
प्राप्त गरेको जानकारी अनुसार केही मानवीय क्षतिको
अम्मो होइन, अलिक पानी बढे जस्तो पो रहेछ फेरि।
पानी बढ्यो।
समाचार औपचारिक रूपमा नआए पनि स्थानीय चारजना सम्पर्कमा नआएकोले
त्यहाँ यो अरू दिगालाई दिनु न, यो छोरा सोचे त्यहाँ
बढ्यो नि।
उहाँहरूको खोजी गरिएको जारी राखेको
अलिक पानी बढे पो रहेछ।
अहिले भर्खरै घटेको त्यो
अहिलेसम्मको अनौपचारिक कुराकानीमा देवी पाण्डे जो सोलुखुम्बुकी प्रमुख जिल्ला अधिकारी हुनुहुन्छ, उहाँले जानकारी गराउनु भएको छ।
हजुर
यो प्रत्यक्ष दृश्य हामीले यहाँलाई सम्प्रेषण
यहाँ त त्यो अघि सबै गएर ढुङ्गा छ नि, सबै राङदिङमा गएर
हो,
गरिरहेको दृश्य सोलुखुम्बुको हो।
त्यसै नै बिच बिचमा ब्याग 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 राख्दै गएछ।
सोलुखुम्बुको खुम्बु पासाङ लामो गाउँपालिकाको 5
बिच बिचमा टक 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 राख्दै गएको छ कि ढुङ्गा।
राङदिङमा बसेको के भएन होला नि।
थामे भन्ने ठाउँमा हिउँ पहिरो पछि आएको बाढीको दृश्य हो।
पुलै त्यसरी टिङटिङ बसिरहेको रहेछ।
यो दृश्यबाट कुनै जन
उताले त केही भएको छैन, भुँडीबाट
है यो
मानवीय क्षति भएको औपचारिक
खोतल्दै रहेछ अहिले त।
डुङ्गाले गप्पै गऱ्यो भने त ल्याम्मै छोप्नु धेरै लाग्दैन नि।
पुष्टि अहिलेसम्म भइसकेको छैन। यद्यपि हामीसँग अनौपचारिक कुराकानीको क्रममा सोलुखुम्बुका स्थानीय सोलुखुम्बुका प्रमुख जिल्ला अधिकारी देवी पाण्डेले त्यहाँ केही मानिसहरू अहिलेसम्म सम्पर्कमा नआएको सम्म जानकारी गराउनु भएको छ।
है यो अहिले त फेरि अलिक ठुलो पो बढी जस्तो छ हौ। त्यहाँ चियाको हुन्छ न त्यहाँ।
हजुर,
स्थानहरू बारेमा जानकारी प्राप्त भएको छैन।
हामी त्यो कहाँबाट आएको त्यो गेसो चाहिँ? त्यो गेसो चाहिँ कहाँबाट आएको थियो?
त्यहाँबाट हामीले प्राप्त गरेको जानकारी अनुसार,
घेसु घेसुहरू त
के हो?
सिडिओ बेबी पाण्डेले दिएको
अनि त्यो के हो त्यो बिचको चाहिँ?
त्यो त घेसु होइन, ओ के चाहिँ त्यो ड्यासिङ
जानकारी अनुसार बाढीमा फसेका
हँ?
ड्यासिङ भन्ने छ, ड्यासिङ।
केहीको उद्धारको काम अहिले भइरहेको छ।
र मलाई एनटिसीमा पनि मेसेज आयो,
यो दिउँसो करिब 3
सक्यो?
ठुलो एरियामा बाढी पहिरो आयो भनेर।
बजेपछि आएको बाढी, पहिरोपछिको बाढीको दृश्य हो यो।
हामी आसपास ठुलो बाढी आएको जानकारी एनटिसीमा।
यो बाढीको कारण दुधकोशी नदी किनाराका तटीय क्षेत्रमा बस्ने
उसको बाउको एउटा हेलीले लाइट बालेर कराउँदै जानुपर्छ के।
होइन, एनटिसीमा मेसेज आयो
म
बासिन्दाहरूलाई
मलाई।
कस्तो खालको यो एउटा हेली आएको खोइ त नि,
अलर्ट बस्नका लागि जानकारी स्थानीय प्रशासनले निर्देशन
डाक्टर अब्दुल,
एउटा हेली तुरुरु आएर कहाँतिर के के भन्छ यसो हेर्नु पर्थ्यो
दिएको छ, सचेत गराएको छ। नदी किनारामा बस्नेहरूलाई
अब्दुलले मेसेज
गाउँपालिकाले एउटा नियम दिनु
सचेत
हो के।
पर्ने।
तर
रहनका लागि
माथि
अझै
जानकारी गराएको छ।
थामेमा त्यत्रो पछि
बाढी
थामेमा त डुबानै हो, जनता त
परिरहेको छ, हेलीले हेर्नु जानु पर्दैन।
दृश्य भोटे खोलाको जुन सोलुखुम्बुको
सबै पालिकाको मान्छे
हो, मान्छे सबै सेफ छ अरे।
न्युज आएको मान्छे न्युज आएको छैन अरे
सबै सेफ रहेछ मान्छे।
ए
डक्टर अब्दुलले भर्खर
ए
मान्छे सेप तलतिर त केही भएन भन्दा अहिले उँभो भेगमा त खासै केही भएन रहेछ। थामेमा बस्तीमा त पानी पसेछ,
तलतिर केही पनि भएको छैन अहिले।
यस्तो खोतालेर चाहिँ ट्रकको बाटो लगाएको छ।
पासाङ खुम्बु पासाङ
त्यही त।
लामटिङमा पनि गयो कि धेरै बाढी गएको
लामो गाउँपालिका 5 थामे पहिरो गयो भने स्थानीय
लामदिङको यतामा
एउटा ठक्कर।
प्रशासनले दिएको जानकारी अनुसार यो ठाउँसम्म पुग्नका लागि सदरमुकाम
हेर्न कति टुङ्गो रहेछ।
मेन लाला लैजाँदा लैजाँदा सम्भव।
सोलुखुम्बु सदरमुकामबाट झन्डै 5 घन्टाभन्दा बढी लाग्ने जानकारी दिएको छ।
हामी त यहाँ सेफ छ र पो होइन, अरू ठाउँको मान्छेहरू कति भागिरहेको छ।
त्यसकारण त्यहाँको यकिन अवस्था के हो
त्यो टोक्टोमा त्यो राइटल लास्टमा उता
ओ यहाँ टोकटोकमा मान्छे कोही पनि छैन, टोकटोकको मान्छे सबै ऊ माथि घुम्पा छ।
सम्मको जानकारी पनि अहिलेसम्म प्राप्त भइरहेको छैन।
ऊ माथि दुई लाइन दुई ग्रुप।
ओ हेर्न माथि
स्थानीयले अहिलेसम्म
जाँदै थियो अघि।
ब्याङ्करको मान्छे सबै माथि घेरिङमा पुगिसक्यो।
त्यो स्थानसम्म प्रहरी सेना पुगेर यकिन रूपमा ठ्याक्कै कसरी यो बाढी आएको हो भन्नेसम्म यकिन
जोर्सलीको मान्छे कहाँ पुग्यो होला? ऊ खारे छम्मको आनेहरू सबै गुम्बा छोडेर भागेर।
कत्रो कराइरहेछ।
भइसकेको अवस्था छैन। यद्यपि हिम पहिरो आएको रहेको ताल फुट्न सक्ने जोखिम रहेको भन्दै अहिले दुधकोशी नदी किनाराका बासिन्दाहरूलाई सचेत हुन स्थानीय प्रशासनले जानकारी गराएको छ।
हजुर, डुङ डुङ गरिरहेछ।
यदि यो जुन नदी छ त्यो नदी दुधकोशी नदी जुन सोलुखुम्बु र खोटाङको
माथि त सानो भयो भने होइन नि खोला त।
अहिले फेरि त्यहाँ पनि घट्यो,
सीमा भएर बग्ने गर्दछ, यो बग्ने क्रममा खुम्बु पासाङ माथिल्लो दुधकोशी गाउँपालिका, खोटाङ,
अब त धेरै सानो भएको नि अघिभन्दा। अघि त ढुङ्गा सबै सक्यो अघि त।
सोनाम सोनाम तिमी कहाँ छ कि ड्रोनबाट देखाइदेऊ है।
थुलुङ, दुधकोशी, हेक्वासाङलाम गाउँपालिका लगायतका बस्तीहरू यो किनारामा पर्ने भएकाले यो क्षेत्रका बासिन्दालाई सतर्कता अपनाउनका लागि स्थानीय प्रशासनले जानकारी गराएको छ, सचेत गराएको छ।
ब्याङ्करको सोनाम कहाँ छ कि ड्रोनबाट देखाइदिनु न है।
पक्कै पनि अहिले भर्खरै प्राप्त गरेको जानकारी अनुसार त्यहाँका प्रमुख जिल्ला अधिकारीले
ल रुख त कति लग्यो लग्यो,
गान्धी गरेर सबै छैन,
दिएको जानकारी अनुसार बाढीमा फँसेका केहीको
यहाँतिरको नि हजारवटा भन्दा रुखभरि लग्यो, अरू
रुखबारी
उद्धार भएको
ठाउँबाट कति लग्यो
लाग्यो।
झन्डै
यहाँ त कत्रो ठुलो फाँट थियो यतै।
लग्यो भएको नभएको।
20वटा घर पुरिएको अनुमान स्थानीय
त्यहाँबाट उता परैसम्म खान्छ नि।
हजुर।
प्रशासनले गरेका छन्। यद्यपि त्यो स्थानमा अहिलेसम्म पुगेर यसको विवरण यकिन विवरण लिने प्रशासनको प्रयास अहिलेसम्म सफल हुन सकिरहेको अवस्था छैन, किनकि भौतिक विकटताका कारण, भौगोलिक विकटताका कारण
हजुर
त्यहाँसम्म सदरमुकामबाट जाने प्रहरी सेनाको पनि पुग्न सकेको अवस्था छ, पुग्न सक्ने अवस्था छैन।
यो चाहिँ जाला जस्तो रहेछ।
अहिले भर्खर हामीसम्मको जानकारी प्राप्त गरेका छौँ। हामीले कामना गरौँ कुनै पनि मानवीय क्षति नभएको जानकारी प्राप्त होस्, कुनै पनि मानवीय क्षति नहोस्। अहिलेसम्म हामीले प्राप्त गरेको विवरण अनुसार स्थानीयका 20वटा घर बाढीले पुरेको छ भने केही होटल बगाएको र विद्यालयका होस्टेल समेत बगाएको सम्मको जानकारी हामीले प्राप्त गरेका छौँ।
हेली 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 हेर्न पठाऊ है, हेलीलाई हेर्न पठाऊ।
अहिलेसम्म कुनै त्यस्तो मानवीय क्षति भएको खबर प्राप्त भएको छैन।
हुन्छ म हेली कि पट्टा म ठुलो खनि बागे किन गाउँमा हेली कि साह्रै तेरि
हामीले कामना गरौँ त्यस्तो खबर सुन्नु नपरोस्।
त्यो मान्छे भएको छैन। तर अब त त्यहाँ थाहा इन्डियाले पनि सिँगिरहेको, इन्डिया पुगिसक्यो।
अहिले स्थानीय प्रशासनले उक्त क्षेत्रका बासिन्दाहरूलाई सचेत रहनका लागि जानकारी गराएको छ। तर विडम्बना भनेको के हो, त्यो स्थानमा इन्टरनेट पनि छैन, टेलिफोन सेवा समेत अवरुद्ध भइरहेको छ, बिजुली अवरुद्ध भएको जुन त्यहाँ प्राप्त त्यहाँ बालमन्दिरका स्रोतहरू पनि बन्द भएकाले अहिले त्यहाँ साह्रै अप्ठ्यारो अवस्था रहेको जानकारी हामीलाई सोलुखुम्बुका प्रमुख।